के थियो?
छोरीले भोलि यहाँ सुन अञ्जना, अञ्जना सुन सुन सुन, भोलि तिम्रो छोरीले पनि त्यस्तै कोही भेट्यो भनेदेखि तिम्रो छोरी या तिम्रै छोराले पनि त्यस्तो गर भने तिमी के भन्छौ?
आज बिहानको लाइभ के थियो?
त्यस्तो विषयमा लडेर खान सक्दैनस् भने छोडिदिने, आफ्नो बाटो लाग्ने हो, तमासा बनाउने होइन कसैलाई।
ए भगवान, ए भगवान, तपाईँ जस्तो साहसी नारी सबै नहुन सक्लान्, गरेर खाने आँट नहोला।
यति हो मेरो कुरा।
छोरा हामी धेरै जस्तो छोरी मान्छे छोराछोरीको लागि बाँच्नु परेको छ क्या सिस्टर, छोराछोरीको लागि हो।
रानी, तपाईँ त डिभोर्स भएको मान्छे त यसो न, डिभोर्स भएको यहाँ सुन्नु,
हामीले सम्बन्ध जोगाउने भनेकै छोराछोरीको लागि हो, बुझ्नुभयो? हामी त के सावित्राले अर्को भेट्दिनँ, चाहनु भने सावित्राले जस्तो भन्यो त्यस्तै पाउँछ, उसको उमेर गएको छैन।
डिभोर्स भएको मान्छे
त्यति साह्रो कमजोरी नसोच्नुहोस्, किनभने उसले छोराछोरीको लागि बाँच्नु भएको छ, उसले छोराछोरीको लागि सम्बन्ध जोगाउन खोजेको
यस्तो क्या रानी, सिस्टर, चित्त बुझेन मलाई चाहिँ हो।
अब
र अलिकति सुहाएन है, किनभने तपाईँले नि त डिभोर्स गरेर अर्कोले लगिसकेको मान्छे।
तपाईँले त त्यो बुझी बुझी पनि त्यसरी किन कमेन्ट गुजाउनु भयो भन्नु त सिस्टर? तपाईँ त त्यो उसमा माहौलमा गुज्रिएको लगेर लैजा, तर मलाई दिने दिया हो, मलाई डिप्रेसनमा नलग्दिया हो, मेरो विकल्प छैन भनेर उसले भनिरहेको छ।
के गरिदिनु भन त, के गरिदिनु पर्यो भन त? के गरिदिनु पर्यो त भन त?
उसले जे गरे पनि
सावित्रालाई के गरिदिनु पर्यो त भन त? ल दिदी बहिनीहरूले सबैले मिलेर के चाहिँ गर्नु पर्यो त सावित्राको लागि? उसलाई बुढाबुढीको बुढाबुढी नै मिलेको छैन, उनीहरूको राम्रो छैन, यत्रो एक दुई महिना हो र यत्रो वर्ष भइसक्यो, एक दुई वर्ष भइसक्यो भने के चाहिँ गरिदिनु पर्ने भयो त?
ए रानी, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, ए रानी, यस्तो छ, मिल्छन् मिल्दैनन् त्यो तपाईँले भोलि पर्सि छोराछोरीको बाउ हो, हेर्नु है। अब डिभोर्स भइसकेको छैन, तपाईँले डिभोर्स भएको मान्छे त उसलाई ऊ देख्नु भएन, अर्को त्यो उसलाई कति खेदो गर्नुभयो, त्यो छोडिसकेको पहिला त त्यस्तो गर्नुभयो भनेपछि भाउजूको त साथमा छोराछोरीको लागि अझै पनि राम्रो हुन्छ कि भनेर 3 वर्ष नबोलेको अहिले हो बोलेको। यो अहिलेको कुरा हो र 3 वर्षको कुरा हो, यो त म आइकनको कुरा होइन, पहिलेको कुरा।
सुन न, राम्रो राम्रो होस्, राम्रो होस् भन्ने हाम्रो पनि चाहना हो होइन?
हामी नि सिस्टर, मैले के भन्न खोजेको नि, उनीहरूको बुढाबुढीको लडाइँ हो, उनीहरू जसोसुकैले लडुन्, जेसुकै गरून्, तर हामीले चाहिँ जिन्दाबाद भन्दै जानु हुँदैन क्या त्यस्तोमा चाहिँ।
मिल्दै नमिल्ने पछि मिल्दै नमिल्ने भएर अघि सावित्राले भने देखिन, सावित्राले नै भनेको लाइभमा। ओइ सुन अञ्जना सुन, अघि भर्खर सावित्राले के भने, योसँग म मिल्दा पनि मिल्दिनँ, सँगै पनि बस्दिनँ, तर खाएको लाएको घरबाट तिर्नुपर्छ, म योसँग मिलेर चाहिँ बस्दिनँ। ऊ आफै आएर भने चाहिँ तिम्रो घुम्रो
अनि भगवान्, ए ए ए रानी, ए रानी सुन न, तिमीले चाहिँ के भन्छौ त?
त्यो त उसको अधिकारको कुरा मागेको नि त रानी।
मलाई यो बुढी नै चाहिँदैन, बरु कुकुरलाई अँगाल्छु, यसलाई अँगाल्दिनँ भनेपछि कति चाहिँ निहुरिने त एउटा छोरी मान्छे, लु लु भन त, कति चाहिँ सेरिने क्या एउटा कोहीको लागि?
आफ्नो गरी खान्छन् बस्छ, आफ्नो गरी खान्छन् बस्छ।
यस्तो गरेर खाने न अधिकारको कुरा मागेको रानी, भाउजूले पनि पाउँछ उसको त अधिकारको कुरा। छोरा छोरी छन्, ऊ पहिला नजानेसम्म अर्को बिहा नगर्नेसम्म पाउँछ
मैले दिने हो, ओइ देविका, मैले दिने होइन त अधिकार त,
मैले
अधिकार।
अधिकार दिने होइन, दिनेले दिन्छ नि, लिन्छ, हो।
चाहिँ भन्न खोजेको के हो भने नि सिस्टर, हो हामीले उनीहरूको उसमा नजाउँ के, तर त्यसरी त्यो पीडित महिलालाई चाहिँ झन् नसाई मनोबल नघटाउ के। उसले बाँच्न पाउनुपर्छ, उसले जिउन पाउनुपर्छ, उसको अधिकार हो, उसको बुढो हो।
होइन, सबैले जिउन पाउनुपर्छ अञ्जना, सबै महिला पनि महिला नै हो, हो कि होइन? मिना बानिया ऊ पनि मिना बानिया पनि महिला नै
महिला भए त्यही महिला त तिमीले किन ठोक्यौ त पहिला त फलानी यस्तो मान्छेलाई?
होइन होइन होइन, उनीहरूले त जेसुकै गरून्, उनीहरूले रमाइलो गरे, इन्जोय गरे, जेसुकै गरून्, त्यो पीडित
हो त्यो पनि। एउटा श्रीमानले उता गयो भने ऊ चाहिँ पीडित, अनि ऊ चाहिँ श्रीमान हुँदा पनि दुनियाँ भन्दा ऊ चाहिँ पीडित भएन, उसलाई चाहिँ किन मुख छाड्ने नि?
उसले मुख छाडेको होइन, उसले के भनिरहेको थियो भने म लाइभ बस्छु, अरू आएर यसरी कमेन्ट कुदाउनुहुन्छ, मैले चाहिँ के गल्ती गरेँ, मैले के गर्नु पर्थ्यो भनेर चाहिँ
ए मिना बानिया चाहिँ रखेल दुनियाँ थोक भन्दा चाहिँ सहेर बसिदिनु पर्ने, उसले सावित्राले पनि त कन्ट्रोलमा बोल्नु पर्यो नि त, बस्नु पर्यो नि त। मेरो भनाइ
होइन। यस्तो हुन्छ क्या रानी, बोल्दै जाँदाखेरि रिसको आवेगमा कसैले पढेको त हुँदैन, तर उनीहरूको कुरामा छोडिदिउँ न त, उनीहरूको कुरा छोडिदिउँ, तर तपाईँ हामीले चाहिँ के गर्नुपर्ने त्यो चाहिँ त्यतातिर चाहिँ जाउँ न त।
तिमीहरूलाई नराम्रो लाग्ने सोचे सोच, छोरी चुरे भन, भात चुरे भन, सबै चुरे भन, मलाई म काम गर्नु तिमीहरूको इन्स्टाग्राममा चल्ने मान्छे पनि होइन। तिमीहरूले कमेन्ट किन कुदाइस् भनेर म चुप लाग्ने मेरो खुसी हो। म जसलाई कमेन्ट कुदाउन मन लाग्छ, मिनालाई कुदाउन मन लाग्छ मिनालाई कुदाउँछु, देविकालाई राम्रो मानेर यसले मलाई ब्लक हान्नु भने के चाहिँ देविका तेरो खबर भन्छु, यसो कुदाउँछु। ए सावित्राको चाहिँ बुढाको अधिकार छ, अनि सावित्रालाई चाहिँ के अधिकार छ र मिनालाई दिनरात दिनरात के अरे र अघिसम्म त पोखरा बसेकी होइन? तिमीहरू त्यसरी चाहिँ हेर्दैनौ, त्यो चाहिँ आइनामाथि होइन।
तँलाई चाहिँ के थाहा छ रानी, तँलाई चाहिँ र के बकबक गर्छस् हावामा, कहिले यता र
अनि मलाई किन
8 महिना
कहिले उता।
औँला ठड्याउँछौ?
भयो भनेर तिमीलाई थाहा छ? तिमीलाई थाहा छ के गरेको भनेर?
तिमीहरूलाई किन औँला ठड्याउँछौ? मलाई किन औँला ठड्याउँछौ भन त? मलाई किन औँला ठड्याउने?
चाहिँ किन बोल्छस् तैँले रानी?
मलाई किन यो भनेर भन्ने त?
सुन्नुहोस् न, नमस्ते नमस्ते सबैलाई।
मेरो खुसी हो, म जोसँग बोल्न मलाई जोसँग
सुन्नुहोस्
अचम्मै लागेर
बोल्न जान्छु।
न, किन झै झगडा गर्नुहुन्छ अरूको अरूको
आएको चुप लाग्दै रानी, त नबोल
मलाई
विषयमा
भयो अब।
यहाँनिर अघि म मिनाको लाइभमा गएँ भनेर मलाई भन्नुपर्ने के आवश्यकता थियो
हजुरहरूले झगडा गर्ने कुरै होइन।
मैले केही भने त चुप लाग, बेसी भयो, बेसी बोल्दैछस् रानी, चुप लाग, भयो बहिनी भयो, अब अचम्म छ हौ।
भन्नु त नाना? मैले अधिकार दिने हो र सावित्रालाई अधिकार मैले दिने हो र?
होइन दिने नबोल्न त अब भयो, तैँले चित्तै पर्छ
होइन, अधिकारको कुरा आएन क्या बहिनी, मान्छेको मनोबल नघटाउ त्यसरी भन्न खोजेको क्या।
मलाई बोल्न बाध्य नबनाऊ, म बोल्दिनँ, त्यति हो।
पर्नु छ हौ, नबोल्ने रानी, भयो त अब
आफ्नो कुरा गर्नुहोस् न हो, आफ्नो अरूको कुरा गरेर अर्को कुरा काटेर के गर्नुहुन्छ हौ?
म बोल्दिनँ, म बोल्न किन मलाई अञ्जनाले एउटा क्वेसन गरेपछि बोलेको हो कि?
अरूको कुरा काट्नु पनि हुन्न।
भयो, छोड्दे छोड्दे।
अञ्जनाले मलाई क्वेसन गर्ने होइन नि, अञ्जनाको पनि बाबामा पर्दैन, मेरो पनि बाबामा कति पर्दैन।
होइन होइन, अरूको कुरा होइन क्या, मनोबल नघटाउ, एउटा पीडित महिलामाथि त्यसरी के अरे मनोबल नघटाउ भनेको के।
महिला पीडित, मिना पनि, मिना बानिया पनि पीडितै हो। मुजीहरू जा के गर्छस् गर।
हेर्नुहोस्, सबै सबै नारीहरू आफ्नो लागि सबै आफै राम्रो हुन्छन्, ठिक हुन्छन्, आफ्नो ठाउँमा आफू राम्रो रमाइलो गर्नु त्यो हो क्या।
झगडै नगर हौ मैले।
अब त्यो अरूको कुरा काट्दैमा, अरूसँग अरूलाई नराम्रो भन्दैमा केही हुनेवाला छैन क्या। बेकारमा किन हजुरहरू झगडा गर्नुहुन्छ?
मलाई कसैको घरबार, कसो घरबारको लेनदेन ठेक्का मैले लिएको छुइनँ, मरुन बाँचुन ठेक्का छैन।
ए ओइ रानी, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तिमी चुप लाग, तिमी नबोल, तिमी बढी नै बोल्यौ होइन। म कतार आएर भएन, 2 वर्ष अगाडि ऊ रितिका दिदी छ यहीँसँगै, ल 3जना भेट भएको रितिका दिदी 2 वर्ष 3 वर्ष भयो यो पीडा भोगेको भाउजूले थाहा छ। म आएर होइन के, बुझ्यौ? म आएर होइन, हामीलाई थाहा छ भोग्नेलाई।
पहिल्यै हो, पहिल्यै।
म पनि पुगेर आएको छु देविका, ओइ देविका यहाँ सुन्न, तेरो भाउजूको घरमा पुगेर म पनि आएको छु कि तेरो भाउजूसँग एक रात सुतेर बसेर पनि आएको छु, बुझिस्?
3 वर्ष अगाडि कतार आएर हुँदै होइन, कतार आएर हुँदै होइन क्या। अनि त्यहीँ अहिले के भने त, त्यहीँ गएर बसेर खायो, त्यहीँ पीडा देख।
आएको छु। उता भएको बेलामा मलाई कमेन्ट गर ल प्रकाश, म केही गरी भरतको लाइभमा मिनाको लाइभमा भयो भने उतै मलाई भन ल, यता नभन, उतै कुरा गर, म उतै एन्सर दिन्छु।
ए साह्रो 27 28 वर्षमा
गर हौ गर, गर बिहे गर गर, अझै भेट्यो भने अर्को छ नि गर।
हो, अब त चाहिएन,
हो चाहिएन भने यही सम्हाल, कुमारी ज्वाइँलाई सम्हालेर बस, चाहियो भने गर, टेक्ने बिहे गर, जसले गर्छ त्यसैले जान्दछ।
समातेको समातेको
त्यस्तो त होइन होला हौ।
अनि त बुढेसकालमा एक्लै रुएर बस्नुभन्दा त बिहे गर्ने राम्रो।
हो, साथी त चाहिन्छ,
म त एक्लै थिएँ त बिहे गरेँ, त पनि एक्लै थिइस् गरिस्, चाहिन्छ नि ल। होइन के गरिराखेको छु आफ्नै बुढासँग, कुमारसँग गरी
गर्नुपर्छ गर्नुपर्छ। कहाँ अहिले नै गर्नु त, अब 50 वर्ष भयो रातै बुढाबुढी,
सँगै भएपछि गरिहालिन्छ भन्न।
त्यही त सँगै दिन रातै गरिहालिन्छ नि भने।
बेलामा गोली ठोक्छ, एक गोली लाग्छ कि दुई गोलीमा ढल्छ सही प्रकाश।
अहिले यहाँ युट्युबरले फेरि के क्याप्सन हेरेर हालिसक्यो होला, उता फलानाको र ढिस्कनाको बिहे गरिदिने रे भनेर क्याप्सन हेरेर हालिसक्यो होला।
हालोस् नि त हालोस्। युट्युबको कुरा पनि पत्याउँदैनन्, बाहिर बाहिर एउटा लेखेको हुन्छ, भित्र गयो भने अर्कै हुन्छ, पत्याउनु छोडिसक्यो। अब युट्युबहरू पनि जति सबै बाठा भइसक्यो।
बिचरा सावित्रीलाई कति पीडा भएको छ।
अनि के प्रकाशे, ए प्रकाशे, सबैले आफ्नो माया पाउन सकिन्छ। माया गरेको मान्छेले मैले पाउँछु भनेरै माया गरेका हुन्छन्, छोडिदिनु प्रकाशे, छोडिदियो।
बाजी हजुर
गर बिहे नै गरे नि गरून्, हामीले लिने नै दिन। भोज खान बोलायो भने जाने हो, मासु भात कुलो मासु गरम के गरम पार्ने हो, आउने हो।
ठिक छ यार,
त मेरा पनि थिए नि, लगो त मेरो बुढा अर्काले, म पछि तिनटाले लगेँ त, फर्काएर ल्याइदिएँ त पहिले, अनि म चुप्प लाएर बस्छु। ल फर्काइदेऊ त, लु फर्काइदेऊ। मेरा पनि त छोराछोरी थिए त, लगे त। यस विषयमा के भन्छौ?
तिमीले धेरै चुप लागा तिमी चाहिँ।
तिमीले छोडेर होइन, म पछि अहिले लिएको त मुला लास्टको बुढी त अहिले त पर्मानेन्ट बुढी हो नि, त्योभन्दा बिचमा तिनटी ल्याएको त मै थिइनँ मुला।
ए नभए त छोडेर ल्याएको रहेछ।
अनि ती चाहिँ छोडेको भएदेखि म पहिले नै हिँडिसक्थेँ त, मसँग डिभोर्स कसरी भयो र अनि अहिलेको स्वास्नीको बिहे दर्ता भयो त मुला, कुरा बुझ्दैनस्?
जे पनि तिमी डिभोर्स भएपछि बिहा
अनि मैले डिभोर्स नगरेर त अधिकारै छैन त बिहा गर्ने, अनि कसरी हुन्छ त नि? दिनु परेन दुईटी तिनटी बोकेर हिँड्ने बुढालाई। हामी के कम छ, हामी पनि ल्याउन सक्छौँ हौ, त्यस्तो त्यही हो भनेर कुरेर बस्न आवश्यक छैन।
हो, त्यो त उसको गल्ती होइन नि त।
अनि म पछि एउटी दुईटी अहिले कि तिनटी, म सुद्धा चारवटी, अनि अहिले कि चारवटीसँग पो मैले डिभोर्स गरेपछि बिहा दर्ता उसले भयो, अनि बिचका दुईटी चाहिँ कता गयो नि? म हिँडेँ
त्यसो भए त कडै रहेछ के रानीको बुढाको पनि हेत्तेरिका।
अनि छोडिदिएको, अब छोडिदिएको नि
तेरो बुढा पनि भर्खर जाँठा बुवासो जस्तो छ मुलालाई।
भनेको नगर यस्तो, जति ठ्याक हाने पनि तेरो त्यही हो मेरो यही हो भनेको मुला। अब त्यसलाई के गर्नु, त्यसको नाम त ठ्याक बहादुर, ठ्याक बहादुरै भएर हिँडेपछि कसको के लाग्छ र?
लु भयो अब छोड्दैन। अन्त त्यति गतिलो त देख्दिनँ त हौ, आइमीहरू पनि के देखेर आउँछ हौ छ्या।
गतिले देखेर आउँछन्, रुवाबासी गरिराखेका छन्, रुवाबासी अब चल्न सुरु भएको छ, त्यस्तै त हो नि।
त्यति गतिलो पनि देख्दिनँ है म त छ्या।
म त गरी खाउन् गरी खाउन्, जसका बुढा उडा ए शत्रुको अगाडि गरी खाउन्, त्यति हो।
छैन नि हौ, स्यालेरी पनि अलि गतिलै भएकोसँग अलि यसो अनुहार हेर्दा पनि थियो, लिएर हिँड्छ।
कहाँ ठोक्छस् भन्छ त्यही थाप्छु लु ठोक।
ल साथी हो।
खै पर्का
फेरि के कुरा गर्नु अर्काको पोइको है,
अब त अर्काको भएपछि अर्काको पोइयो, जो छ आफ्नो त्यसको कुरा गरौँ के, अरू कुरा नगरौँ।
आफ्नैको कुरा गरौँ। ओ दिदी देवीले गर है, तेरो आफ्नो छेउमै छ।
त्योसँग जो छ त्यही हो भन्ने, त्यसै कुरा गर्ने, त्यसको तारिफ गरेर बस्ने।
मिना न्यारो अहिले त ड्युटी जानुभयो, अहिले त साथमा हुनुहुन्न, ड्युटीमा हुनुहुन्छ।
उता बिहे गर्नु भनेको नदेखौँ है, नत्र ठोक।
अँ साँच्चीकै रे, ओइ माइकै लगाए पनि म भिडियोमा आएर नाच्छु लु। ठोक त प्रकाश, तेरो ठोकाइमा म डिस्को डान्स हानिदिन्छु ल। ठोक लु ठोक, माइक लाएर ठोक त, म नाच्छु, भिडियोमा आएर नाच्छु, ठोक त लगाइदियो ठोक।
पढेको मारी ठोक्यो मलाई।
कसले?
भाउजूलाई टटौरीलाई लटौरी भनिरहेको छन्, भाउजू जोडिराखेर छन् गएको फुत्त। मेरै त्यो रगत काट्यो भने एउटै रगतको कोखेको कोखबाट जन्मेको दाजुले नि।
ए
छोड्दै दाजुभाइले ठोकेर केही हुँदैन, हामीलाई अरू अरूले ठोकेर माइक धुनै धुनै प्रकाशले त ठोक्छु।
म त मेरो एउटा कान्छो दाइ चाहिँ छ है, म जिन्दगीमा मेरो दाइले त्यस्तो बोल्दैन, म गल्ती गरे पनि सामाजिक सञ्जालमा आएर त्यस्तो बोल्दैन मेरो दाइले चाहिँ होइन। त्यो त मेरो त हार्दिक श्रद्धाञ्जली, मलाई पशुपतिमा त जान बाँकी छ, अब गएपछि जान्छु
अँ हो,
नभन् किन आफ्नो दाइ हो त्यो भन्नु आउँदैन अहिले चाहिँ।
एउटा। चाहिँदैन मलाई त, भयो त्यो लाइफमा बसेर ठोक भनेको होइन, सुनेनौ?
छोड्दे छोड्दे, जसको जति बुद्धि हुन्छ त्यति गर्ने हो। सूर्य त भलाद्मी छ अरे यार, कति भलाद्मी छ कान्छो त,
मेरो त्यो जस्तो त हुनु पर्यो नि, त्यो जस्तो बुद्धि त।
कति भलाद्मी छ, हेर्दा पनि कति राम्रो न राम्रो छ त्यो त।
मलाई गाली गरेर नि पर्सनलमा गर्छ, थाहा छ?
यता गाईघाट आउँदाखेरि भेट्छु दिदी भन्थ्यो, खै आएन होला, मैले त नम्बर गएको बेला दिएको थिएँ, आएन होला।
मलाई गाली गरेर नि पर्सनलमा गाली गर्छ, मलाई सामाजिक सञ्जालमा गाली गर्दैन नि।
अँ
है बहिनीलाई गाली गर्छ हौ तेरो यो दाजु त राम्रो छैन हौ तेरो दाजु।
त्यो सूर्य मेरो मित, सूर्य मजा मलाई कहिले म बरु गाली गर्छ, मलाई पर्सनलमा गाली गर्छ, फोन गर्छ, मलाई पर्सनलमा गाली गर्छ।
गाली नगर्नु पर्ने
म जिन्दगी उसको लागि पहिलादेखि नै गर्दै आएको, अहिले पनि गर्छु, चाहे जे पनि गर्न सक्छु, तर
नभन्नु त त्यो दाइलाई चाहिँ यहाँ चाहिँ म नभन्, त्यस्तो नभन्, नभन् भन्न हुन्न, आफ्नै दाइ हो, केही भन्नुहुन्न, केही नभन्।
पनि हार्दिक श्रद्धाञ्जली हो। अब कुन एङ्गलबाट त्यस्तो,
राम्रो छ त्यो त,
मेरै लाइफ
कुन एङ्गलबाट दाई हो है दिदी, कुन एङ्गलबाट दाई हो?
धेरै भलाद्मी छ, धेरै पनि बोल्दैन।
यहाँ सुन्नु न, लाइभमा बसेर ठोक ठोक म हेर्छु, यसको यति एउटा पोइ अरे यति यस्तो भन्छन्।
बिहे गराउने हो मेरो बहिनी बिहा गराइदिए गराइदिए। सूर्य भलाद्मी छ, धेरै भलाद्मी छ, भलाद्मी छ, बिहा गराइदिए हुन्छ।
दाइ पनि दाई भनाउँदो दाई भन्ने खालको हुनु पर्यो नि।
नभन् नभन्।
धेरै पनि बोल्दैन, ठिक्क बोल्छ, चाहिने बोल्छ।
अनि यहाँ सुन न, आफ्नै स्वास्नीलाई ब्लडमा राखेर अरूले ठोक्न लाउने मान्छे त गतिलो, अनि आफ्नो बहिनीले ठोक्न लाउने मान्छे गतिलो भन्छ कसैले भने। अनि तिमीहरू चाहिँ हामीलाई छुच्चो बोलिदिया देखेर अनि आफ्नो दाइलाई यस्तो भन्ने भन्छौ।
अन्त कति कति जान्ने हुन्छ नि यहाँ त्यो सम्झिँदा त कि त नभन् त, केही पनि नभन्। अरूले यहाँ के नभन् त,
अनि मैले अघि युट्युबमा हेरेको, अघि पो युट्युबमा देखिरहेको थिएँ, भाउजूलाई ठोक्कै मजाले ठोकाइराखेको, अर्को त मात्त परै गरेर हाँसिराखेको रहेछ।
लाज लाग्दैन, सरम छैन है।
ठुक्क म भए त
छ्या।
लाज भने अलिकति चित्त दुख्दैन होइन?
होइन हौ,
छोरा
दुख्नु अनि पालिरहेको छु आमामा, फ्रिजमा गएर भात हेर त भिआइपी भात राखिदिएको छु भन्ने केटी पाएपछि त्यो बोल्छ तेरो दाइ होइन एबिसिडी टु जेड कुनै पनि केटा बोल्दैन आफ्नो स्वास्नी र आफ्नो बहिनीको लागिमा, त्यस्तो पाएको छ अनि किनेको छ अनि बोल्छ।
पनि मरिसकेको भनेर फसाउँछन् के,
तँलाई पनि थाहा छ त देवी के आशा गर्नु
पहिला पहिला गएको यस्तोसम्म भन्छन्, राम्रो मान्दैनन् के। जब अर्कोसँग लगाएपछि मेरै होस्, मेरै आफन्तै होस्, मेरो आफ्नै बुढा किन नहोस्, अरू के होस्, जब अरूसँग लगाएपछि कहिले राम्रो मान्दैनन्। कि त तैँले चाहिँ त उसले मन पराएकोलाई राम्री मान्नु पर्यो, तँलाई फेरि मेरी बहिनी भनेर शिरमा चढाएर हिँड्छन्, दिदी भनेर चढाएर हिँड्छन्। नभएदेखि उनीहरू त्यो बाटोमा छन् भने यो गलत हो भन्यो भने त्यो गलत हो भनेको गलत भएर पनि गलत हो भन्दैनन् के, त्यस्तो हुन्छ बुझिस्। अनि अब
होइन क्या, यस्तो क्या, यस्तो अरू पराईलाई भनेको भए ल ठोक, अरूलाई ठोक ठोक भनेर माथि बसेको छ, मलाई ठोक ठोक यसलाई ठोक, यसको भिडियो राखेर फोटो राखेर ठोक भन्छ। अनि हिजो पनि युट्युबमा देखेको थिएँ, भाउजूलाई मारी ठोकिरहेको छन् फटपर्छन् मान्छेले, उता यहीँ गरेर बसिराखेको छ ठुक्क जिन्दगी।
कसरी भन्ने कुरा त के हो
त्यस्तो नि भने कसले भन्यो त्यो
अहिले यहाँ मेरोमा रेकर्ड आएको सुनेको मैले रेकर्ड पठाइदिनु भएको रहेछ।
त्यस्तो क्या होइन के?
मलाई सुन, मलाई उहाँहरूसँग मलाई केही लिनु दिनु छैन, तेरो दाई भाउजू मेरो लागि उस्तै हो, समान हो, मलाई केही बोल्न छैन उनीहरू बिचमा, म केही बोल्दिनँ पनि। तर यस्तो यस्तो भाइले नबोलिदिए त हुन्थ्यो नि, आफ्नै श्रीमती हो, केही नभए पनि दुईटा आमाको दुईटा बच्चाको सुन्न देवी कि दुईटा बच्चाको आमा हो के, इज्जतै नदेऊ, सम्बन्धै छुटेर जाओस्।
अनि होइन को यहाँ सुन्नु न दिदी, को चाहिँ माग्न बस्छ त्यो हेर्दै जानु न।
अरे यार, दुईटा मेरो आफ्नो दुईटा बच्चाको आमा हो भने यति त इज्जत, यति मात्रै इज्जत देऊ न भाइ।
जाने रेडी होइस नि त।
त्यो सम्झना भने सम्झायो भने त तँलाई के मतलब भन्छ थाहा छ?
के म त मार्छ अहिले।
उनीहरू जस्तो त हेर देविका, म के भन्छु, जसले जस्तो तरिकामा खुसी हुन्छ तैँले हामीले आफन्ती सम्झमा सम्झिनेवाला कोही होइनन्, बुझ्यौ?
होइन ल, होइन क्या, मन परेन भन्ने, मन परेन ल छुट्न, यस्तो क्या रानी, मन परेन छुट्न पाइन्छ, तर लाइभमा आएर फलानु ढिस्कनु यस्तो उस्तो भनिरहनु पर्छ भने त भोलि छोराछोरी छैनन् भने मैले भोलि यो बोल्दा
बच्चा होइनन्। त्यो दुवैतर्फीले गर्नु भएन। हेर, भाउजूले पनि गर्नु भएन, दाइले पनि गर्नु भएन, भाउजूले नि गर्नु भएन नि त। त्यो दुवैतर्फीलाई भन्न, म त्यसरी भन्छु, भाउजूले पनि त्यस्तो भन्नु भएन, लाइभमा आएर नभन।
भाउजूले त सहन सकुन्जेल सको क्या, र 2-3 वर्ष लाइभमा नआएको क्या, अहिले आएको क्या रानी।
अब कानुनमा गइसकेपछि भाउजू पनि लाइभमा आएर ए ङ्याङ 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 गऱ्यो भने आफ्नै प्रेसर खराब हुन्छ, आफ्नै हेल्थ खराब हुन्छ, चुप लाएर बसे भइहाल्यो नि, सक्दै नसकेर
ए रानी सिस्टर, ए रानी सिस्टर, ए रानी
हजुर।
के रानीलाई
सुन्नु न, सुन्नु न, म एउटा कुरा भन्छु होइन, तपाईँ पनि एउटा छोरी मान्छे, तपाईँले पनि त्यस्तो भोग्नु भएको रहेछ होइन, मैले चाहिँ त्यस्तो भोगेको छैन होइन, तर परबाट देख्दाखेरि पनि कस्तो असह्य पीडा हुन्छ क्या। एउटा जो महिला चाहिँ एउटा बोल्न सकिरहेको छैन, बोल्न सक्दैन, ऊ पीडित छ, केही कुरा उसले आफ्नो कुरा ल्याउन सकेको छैन, तर तीमाथि हामी दिदीबहिनीहरू चाहिँ त्यही आइमाईलाई पीडित बनाउने।
हाल्दाखेरि उसको श्रीमान फर्केर आउन सक्ने बाटो बनाउन सक्छौ त?
ए भगवान, ए भगवान, उसले के भनिरहेछ, मलाई बुढो मलाई
होइन भनेदेखि के उसको बुढा चाहिँ आउनै चाहन्न भने हामीले कराएर उफ्रिएर केही हुन्छ? पीडित छ, आफ्नो हिसाबले सहयोग गर न, भइहाल्यो नि।
होइन, सहयोग गर्न त सके त गर्ने हो, नसके त के गर्ने, एकदमै दाब्ने हो हामीले उसलाई त मनोबल बढाउने कि अर्कोतिर लगेर उसलाई झनै झनै पीडा दिने हो त।
अरूलाई पनि हिसाबले सहयोग गर। कानुनमा गइसकेको कुरा हामीले बोल्न मिल्दैन कि अञ्जना सुन, कानुनमा गइसकेको कुरा अञ्जना हामीले बोल्न
बोल्न मिल्दैन, हामी पनि बोलेका छैनौँ, परबाट
कानुनमा भाउजू गएको होइन
मिल्दैन।
हेरिरहेको छौँ सिस्टर।
रानी, रानी तिमी पनि नबोल, कानुनमा भाउजू गएको होइन, बोल्न पाउने किन अधिकार छैन? बोल्छ, किन बोल्दैन?
होइन
कानुनमा को गएको?
होइन, त्यो कुरा छाड्दिनँ, तर हामी तपाईँ त एउटा पीडित महिला हो नि त, तपाईँलाई एउटा श्रीमानले कतिसम्म गर्छ भन्ने कुरा त तपाईँले बुझ्नु भएको छ नि, त्यहाँ किन के अरे जिन्दाबाद भन्दै जानुहुन्छ लु भन्नु त?
प्रत्युत्तर हालिसकेपछि भाउजूले हालेपछि बिचै गएको बुझिन्छ, कहाँ गर्ने? जति कराए पनि जे जे कराए पनि हामीले।
हामीले जुन पीडा परेको छ, हो मेरो बुढो आउ।